Welcome to CLC, Sir, designed to enhance your learning.
So this was all about Young's double slit experiment. ठिक छ, यो चाहिँ हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्टको बारेमा थियो र यसबाट चाहिँ तिमीहरूलाई डेरिभेसन सोध्यो भने सिधा सिधा तिमीहरूलाई आइ नै हाल्छ, मैले सिकाइसकेँ है। न्युमेरिकल सोध्यो भने तिमीहरूलाई के भन्छ भनेपछि यो दुईटा फर्मुला जेनरली म्याक्सिमा र ब्यान्डविड्थको फर्मुला सबभन्दा बढी युज हुने गरी न्युमेरिकल चाहिँ हाम्रो सोध्छ। सो तिमीहरूलाई सेन्ट्रल म्याक्सिमादेखि फिफ्थ फ्रिन्जसम्मको डिस्टेन्स दिया हुन्छ, भनेको मतलब वाइएन दिया हुन्छ, अनि यहाँबाट चाहिँ तिमीहरूको ल्याम्डा अथवा कुनै चिज निकाल भन्छ, अरू सबै चिज गिभन हुन्छ है। ल, सो त्यसै गरी यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टबाट सर्ट क्वेसन अथवा कन्सेप्चुअल क्वेसन कस्तो सोध्छ भनेपछि what happens in interference pattern when one slit in Young's double slit experiment is covered भन्ने टाइपको क्वेसन तिमीहरूलाई सबभन्दा बढी सोध्छ। त्यसै गरी what happens in fringe width when whole apparatus is immersed in water है। यदि पुरै यङ्स डबल स्लिट एक्सपेरिमेन्टको एपरेटसलाई पानीभित्र चाहिँ इमर्ज गर्यो भने फ्रिन्ज विड्थ बिटामा के कस्तो किसिमको चेन्ज आउँछ भनेको हो क्वेसनले। त्यस्तै गरी what happens in beta भनेको what happens in Young's double slit experiment interference pattern when yellow light is replaced by red light है। ठिक छ। त्यस्तै गरी what happens when distance between slit and screen is doubled keeping all other parameter constant है। ल, सो यो सबै चाहिँ हाम्रो सर्ट क्वेसन अथवा कन्सेप्चुअल क्वेसनमा सबैभन्दा बढी आउने क्वेसनहरू हो। सो यदि यस्तो किसिमको क्वेसनहरू आयो भने तिमीहरूले आन्सर लेख्ने बेला जहिले पनि म्याथमेटिकल वेबाट चाहिँ तिमीहरूले आन्सर लेख्नुपर्ने हुन्छ। यदि तिमीहरूले म्याथमेटिकल वेबाट लेख्यो भने फुलमा फुल मार्क्स आउने सम्भावना सबैभन्दा बढी हुन्छ भने तिमीहरूले जस्ट राम्रै कन्सेप्ट रहे पनि ल्याङ्ग्वेजमा मात्रै एक्सप्रेस गर्दाखेरि पुरा मार्क्स आउँदैन है। सो तिमीहरूले के गर्ने, म्याथमेटिकल टर्म्सहरू म्याथमेटिकल वेबाट आन्सर चाहिँ एक्सप्रेस गर्ने, किनभने सबैभन्दा राम्रो बोल्न सक्ने आन्सर भनेको म्याथमेटिक्स नै हो है। म्याथमेटिक्सले फिजिक्स पनि बोल्छ, म्याथमेटिक्सले म्याथमेटिक्स आफैले पनि बोल्छ। सो जसको कारणले गर्दाखेरि यदि तिमीहरूलाई what happens टाइपको क्वेसन आयो भने तिमीहरूलाई फ्रिन्ज विड्थमा के किसिमको चेन्ज आउँछ भन्ने टाइपको क्वेसन आउँछ है। ल, सो जस्तै अब तिमीहरूले एक नम्बरको आन्सर दिनु पर्यो, one slit is Young's double slit experiment is covered भन्यौँ है। ठिक छ। ल, सो अब हामी एन्सर लेख्नु पर्यो मानौ। सो एन्सर त म पुरै लेख्दिनँ, एक्सप्लेन मात्रै गर्छु। जस्तै के भन्यो यसले, यदि यङ्स डबल स्लिट एक्सपेरिमेन्टको एउटा स्लिटलाई, दुईटा स्लिट हुन्छ यसमा, एउटा स्लिटलाई यदि कभर गरिदियो भने है, एउटा स्लिटलाई छोपिदियो भने इन्टरफेरेन्स प्याटर्नमा के किसिमको चेन्ज आउँछ भनेको है। ल, यदि यङ्स डबल स्लिट एक्सपेरिमेन्टको एउटा स्लिटलाई हामीले छोपिदिने हो भने हाम्रो त्यो एक्सपेरिमेन्ट चाहिँ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट हुँदैन, अर्थात् त्यहाँबाट इन्टरफेरेन्स प्याटर्न अब्जर्भ गर्न सकिँदैन। किनभने इन्टरफेरेन्स भनेकै के हो भनेपछि दुईटा light wave having same amplitude and frequency and constant phase difference, दुईटा लाइट वेभको सुपरपोजिसन हो। ठिक छ। अब एउटा चाहिँ तिमीले स्लिटलाई छोपिदियो भने लाइट वेभ त एउटा मात्रै जान्छ, त्यहाँबाट एउटा मात्रै सोर्स हुन्छ। सो दुईटा सोर्सको, दुईटा लाइट वेभको सुपरपोजिसन हुँदैन, जसको कारणले इन्टरफेरेन्स प्याटर्न अब्जर्भ गर्न सकिँदैन, अर्थात् Young's double slit experiment will be converted into diffraction है, डिफ्र्याक्सन भइहाल्छ त्यो। ठिक छ। ल, सो इन्टरफेरेन्स नभएर के भइहाल्छ त, त्यो डिफ्र्याक्सन भइहाल्छ। सो यसको आन्सर हुन्छ what happens when one slit in Young's double slit experiment is covered है। ठिक छ। ल, सो हामी लेख्न सक्छौँ यसको आन्सर हो the experiment will be है चेन्जेस इन्टु है, चेन्जेस इन्टु डिफ्र्याक्सन एक्सपेरिमेन्ट है, changes into diffraction one है, diffraction one and no interference pattern can be observed है। सो यदि यङ्स डबल स्लिट एक्सपेरिमेन्टको एउटा स्लिटलाई छोपिदिने हो भने इन्टरफेरेन्स हाम्रो डिफ्र्याक्सनमा कन्भर्ट हुन्छ र इन्टरफेरेन्स प्याटर्न अब्जर्भ गर्न सकिँदैन है। ल, यसको आन्सर यही हो है। त्यस्तै गरी अब अर्को छ हाम्रो सेकेन्ड नम्बर है। सेकेन्ड नम्बरमा हाम्रो के छ? What happens when whole apparatus is immersed in water है। What happens means Young's double स्लिटमा यदि है यङ्स डबल स्लिट एक्सपेरिमेन्टलाई हामीले पानीभित्र लग्यो भने ब्यान्डविड्थमा के किसिमको चेन्ज आउँछ भनेको हो क्वेसनले है। तिमीले एन्सर लेख्ने बेला ब्यान्डविड्थकै वेबाट आन्सर लेख्ने। ल, सो अब यसको लागि बिटा है, बिटा भनेको छ ल्याम्डा डी बाई डी। हामीले यो पुरै एपरेटसलाई पानीभित्र लग्यो भने है, पानीभित्र लग्यो भने क्यापिटल डी, स्लिट र स्क्रिन बिचको डिस्टेन्स कन्स्ट्यान्ट रहन्छ, चेन्ज हुने होइन, पुरै एपरेटस नै भित्र लग्ने हो। अनि स्लिट विड्थ पनि चेन्ज हुने होइन है। त्यसो भए चेन्ज हुने के त? ल्याम्डा रहेछ है। ल्याम्डा चेन्ज हुन्छ। किन ल्याम्डा चेन्ज हुन्छ भन्यो भने किनभने ल्याम्डा रिफ्र्याक्टिभ इन्डेक्समा डिपेन्ड हुन्छ है। ल, सो यहाँबाट के देखिन्छ भनेपछि यदि सबै प्यारामिटर कन्स्ट्यान्ट छ भने beta is directly proportional to lambda हुने रहेछ है। यदि सबै प्यारामिटर कन्स्ट्यान्ट छ भने फ्रिन्ज विड्थ ल्याम्डामा डाइरेक्टली डिपेन्ड हुने रहेछ। अर्थात् ल्याम्डा बढ्नु भनेको बिटा बढ्नु हो, ल्याम्डा घट्नु भनेको बिटा घट्नु हो है। ल, सो अब रिफ्र्याक्टिभ इन्डेक्स र ल्याम्डाको बिचमा रिलेसन के हुन्छ भनेर तिमीहरूले जान्नु पर्यो भने कची रिलेसन भनेर, कची रिलेसन म त्यही लेख्छु पहिला है, कची रिलेसन है, Cauchy relation of refractive index भन्छ। सो म्यु इक्वल्स टु हुन्छ ए प्लस बी बाई ल्याम्डाको स्क्वायर प्लस सी बाई ल्याम्डाको power 4 plus dot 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 है। ल, यस्तो किसिमको एउटा रिलेसन दिएको छ कची भन्ने साइन्टिस्टले है, कची भन्ने म्याथमेटिसियनले। र उसको अनुसार के देखिन्छ भनेपछि म्यु चाहिँ ल्याम्डासँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, जहाँ A B C D E यो भनेको चाहिँ हाम्रो कन्स्ट्यान्ट हो है। ठिक छ, mu inversely proportional to lambda. अथवा उसै पनि तिमीहरूले के पढाएको छ भनेपछि म्यु भनेको speed of light in vacuum divide by speed of light in any medium है। ठिक छ, अथवा सी भनेको कन्स्ट्यान्ट हो 3 × 10 का पावर 8, अनि भी भनेको के हुन्छ त? एफ ल्याम्डा हुन्छ है, किनभने लाइट पनि वेभ हो है। So V equal to F lambda is wave velocity है। सो सी र एफ यहाँ कन्स्ट्यान्ट मानिन्छ है। सो यसबाट हामी के भन्न सक्छौँ भनेपछि mu equals to C by F lambda, C by F constant, so mu C by F directly प्रोपोर्सनलको sign अनि 1 बाई ल्याम्डा है। यहाँबाट पनि के देखिन्छ भनेपछि हाम्रो म्यु र ल्याम्डाको बिचमा इन्भर्सली प्रोपोर्सनल हुन्छ है। ठिक छ, अर्थात् रिफ्र्याक्टिभ इन्डेक्स र ल्याम्डा बिचमा इन्भर्सली प्रोपोर्सनल रिलेसन हुन्छ है। ल, सो अब सेकेन्ड नम्बरको आन्सर चाहिँ के भन्छ भनेपछि सो we know है, हामीलाई के थाहा छ भनेपछि यो beta equals to lambda D by D है, यसमा सबै प्यारामिटर कन्स्ट्यान्ट हुने हो। त्यसो भए beta is directly proportional to lambda छ है। ल, अब तिमीले पुरै एपरेटसलाई है अल्सो है, अल्सो अब म्यु र ल्याम्डाको बिचमा कस्तो रिलेसन छ? Mu is inversely proportional to lambda है। ल, भनेपछि अब दुईटा रिलेसनलाई हामी हेरेर आन्सर दिने हो है। ठिक छ, जस्तै कि तिमीहरूको के हुन्छ भनेपछि अब तिमीले होल एपरेटसलाई पानीभित्र लग्यो, एयरबाट वाटरमा, भनेपछि तिमीले डेन्सर मिडियममा लग्यौ है। एयरको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ थाहा छ? एयरको रिफ्र्याक्टिभ इन्डेक्स म्यु भनेको 1 हुन्छ भने वाटरको रिफ्र्याक्टिभ इन्डेक्स 1.33 हुन्छ। सो एयर भनेको चाहिँ यो एयर भनेको रेरर मिडियम हो है। ठिक छ, यो वाटर भनेको के हो त? वाटर भनेको चाहिँ हाम्रो डेन्सर मिडियम हो। ठिक छ, ल सो एपरेटसलाई एयरबाट वाटरमा लग्नु भनेको म्यु बढ्नु रहेछ है। म्यु बढ्नु भनेको ल्याम्डा घट्नु रहेछ है। म्यु बढ्नु भनेको ल्याम्डा घट्नु रहेछ र ल्याम्डा घट्नु भनेको बिटा घट्नु रहेछ। यसको मतलब पुरै एपरेटसलाई पानीभित्र डुबायो भने हाम्रो फ्रिन्ज विड्थ के हुने रहेछ? डिक्रिज हुने रहेछ है। अब तिमीले यही लेख्नु पर्यो है। अब तिमीले यही लेख्नु पर्यो, when whole apparatus is immersed in water है, के लेख्न सक्छौ? When whole apparatus is APPRATUS, when whole apparatus is immersed in water है, immersed in water है, के डिक्रिज हुन्छ, सरी के इन्क्रिज हुन्छ अरे?
रिफ्र्याक्टिभ इन्डेक्स म सर्टकटमा लेख्छु, रिफ्र्याक्टिभ इन्डेक्स इन्क्रिजेस, तिमीहरूले ल्याङ्ग्वेजमा राम्रोसँग मिलाएर लेख्ने है। रिफ्र्याक्टिभ इन्डेक्स इन्क्रिजेस, त्यसो भए ल्याम्डा के हुन्छ? ल्याम्डा डिक्रिजेस है, lambda decreases and hence directly proportional छ नि त। ल्याम्डा डिक्रिज हुनु भनेको बिटा पनि के हुन्छ त? डिक्रिज हुन्छ, एन्ड फ्रिन्ज विड्थ डिक्रिजेस है। यसलाई चाहिँ तिमीहरूले राम्रोसँग मिलाएर लेख्ने है, ठिक छ। एन्ड फ्रिन्ज विड्थ डिक्रिजेस, यसको मतलब फ्रिन्ज विड्थ डिक्रिज हुन्छ, यसरी लेख्नु पर्यो है। त्यस्तै गरी अब 3 नम्बरमा छ yellow light is replaced by red light है, yellow light is replaced by red light भन्यो है, ठिक छ। ल, so Young's double slit experiment गर्ने बेला है जेनरली चाहिँ हाम्रो मोनोक्रोमेटिक लाइट सोर्सको रूपमा सोडियम ल्याम्प युज गर्छ है, ठिक छ। सोडियम ल्याम्प युज गर्छ र सोडियम ल्याम्प भनेको सोडियम ल्याम्पले येल्लो लाइट फाल्छ है, ठिक छ। अब येल्लो लाइटलाई तिमीले मर्करी लाइट है, मर्करी लाइट अथवा मर्करी बल्बहरूले रिप्लेस गरिदियो भने अर्थात् रेडमा चाहिँ मर्करी चाहिँ पिङ्क पिङ्क कलरको हुन्छ है। अब क्वेसनले के भन्छ, यो जुन सोर्स छ यो येल्लो छ मानौँ है। अब यो येल्लो लाइटलाई तिमीले रेड लाइटले रिप्लेस गरिदियो भने फ्रिन्ज विड्थमा के किसिमको चेन्ज आउँछ भन्ने कुरा चाहिँ तिमीहरूलाई सोध्छ है। ल, सो यस्तो कन्डिसनमा तिमीहरू के भन्न सक्छौ भनेपछि अब फेरि वेभलेन्थकै कुरा हो है। अब येल्लोलाई रेडले रिप्लेस गरिदियो भने वेभलेन्थ कसको बढी हुन्छ भनेर विचार गर है। ल, सो तिमीहरूलाई लाइटमा, व्हाइट लाइटमा 7वटा कलर हुन्छ भन्ने कुरा थाहा छ है। 7वटा कलर के के हो भनेपछि रेड है, ओरेन्ज, येल्लो है, अनि त्यसपछि ग्रिन है, रेड ROYG BIV भन्ने हुन्छ 7वटा कलर है। Red, orange, yellow, green, blue, indigo र भाइलेट है, ठिक छ, यो हुन्छ। र यसमा चाहिँ वेभलेन्थ सबैभन्दा बढी कसको हुन्छ भन्यो भने सबैभन्दा बढी वेभलेन्थ हुन्छ रेड लाइटको है, ठिक छ। सबैभन्दा बढी वेभलेन्थ हुन्छ रेड लाइटको, ठिक छ। ल, सो तिमीहरूले आन्सर 3 नम्बरको आन्सर लेख्नु पर्यो भने तिमीहरूले के लेख्नु पर्यो भनेपछि फेरि लेख्नु पर्यो, we know beta equals to lambda d by d implies beta is directly proportional to lambda है। अरू सबै सेम छ, क्यापिटल डी स्मल डी सब सेम छ, खालि तिमीले येल्लो लाइटलाई रेड लाइटले रिप्लेस गर्दैछ अर्थात् वेभलेन्थ चेन्ज गर्दैछ है। भनेपछि beta directly proportional to lambda छ है। अब चाहिँ तिमीले के लेख्नु पर्यो भनेपछि सिन्स ल्याम्डा रेड सबैभन्दा बढी, त्यसपछि घट्दै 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 जान्छ, यसको मतलब रेड लाइटको वेभलेन्थ सबैभन्दा बढी हुन्छ, येल्लोको कम हुन्छ रेडको भन्दा है। So lambda red is greater than lambda yellow है, ल्याम्डा येल्लो why, ठिक छ। ल, त्यसो भए यदि तिमीले येल्लो लाइटलाई रेड लाइटले, येल्लोलाई रेडले रिप्लेस गर्यो भने वेभलेन्थ बढ्ने रहेछ है, ठिक छ। ल, सो this implies that है, यदि वेभलेन्थ बढ्यो भने है फ्रिन्ज विड्थ बिटा पनि बढ्छ भन्ने कुरा चाहिँ तिमीले मिलाएर चट्ट पारेर लेख्नु पर्यो है, ठिक छ। ल, सो यदि येल्लो लाइटलाई रेड लाइटले रिप्लेस गर्यो भने वेभलेन्थ बढ्छ है। सो यो रिलेसन अनुसार फ्रिन्ज विड्थ पनि बढ्छ, सक्यो है। त्यसै गरी 4 नम्बर है, 4 नम्बरमा के छ भनेपछि distance between slit and screen is double keeping all other parameter constant है। स्लिट र स्क्रिन बिचको डिस्टेन्स यदि डबल गरिदियो भने है, स्लिट र स्क्रिन बिचको डिस्टेन्स डबल गरिदियो भने फ्रिन्ज विड्थमा के चेन्ज आउँछ, बाँकी अरू प्यारामिटर सबैले कन्स्ट्यान्ट राख्ने भन्यो है, ठिक छ। ल, सो अब तिमीहरूलाई के देखिन्छ भनेपछि फ्रिन्ज विड्थ बिटा भनेको छ ल्याम्डा डी बाई डी। अब यसमा के भनिरहेको छ, स्लिट विड्थ पनि सेम राख्ने, ल्याम्डा पनि लाइट त्यही राख्ने, तर के गर्ने, डी लाई डबल गरिदिने है। सो यसको मतलब यदि तिमीले सबै प्यारामिटर कन्स्ट्यान्ट राख्यौ भने बिटा र डी बिचमा कस्तो हुन्छ, डाइरेक्टली प्रोपोर्सनलको रिलेसन हुन्छ है। सो यदि डिस्टेन्स डबल गर्यो भने बिटा फ्रिन्ज विड्थ पनि डबल हुन्छ, सक्यो है, फ्रिन्ज विड्थ पनि डबल हुन्छ। यसरी चाहिँ तिमीले लेख्नु पर्यो है। अथवा चाहिँ तिमीले राम्रोसँग यदि लेख्नु पर्यो भने तिमी के लेख्छौ भनेपछि अब We know beta भनेको के छ? ल्याम्डा डी बाई डी हुन्छ है, ठिक छ। ल, so keeping all other parameter constant and when distance between slit and screen is double है, सो यदि डबल गरिदियो भने नयाँ फ्रिन्ज विड्थ कति भइहाल्छ? बिटा ड्यास भनेको ल्याम्डा कन्स्ट्यान्ट अनि डी को ठाउँमा 2 times D divide by D। यहाँबाट के देखिन्छ? 2 times lambda D by D भनेको के हो त? बिटा हो है। Therefore beta dash equal to 2 times beta, अर्थात् distance between source and screen यदि डबल गर्ने हो अरू प्यारामिटरलाई कन्स्ट्यान्ट राखेर भने फ्रिन्ज विड्थ पनि डबल हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले लेख्ने है। ल, सो यसरी चाहिँ तिमीहरूले यङ्स डबल स्लिट एक्सपेरिमेन्टका कुनै पनि क्वेसनहरू कम्प्लिट गर्ने।